Nepal Talk with Madan Koirala.
This program is brought to you by Baba Education Consultancy, versatile service with a personal touch. DM Legal Australia, Solicitors and Conveyancers, सम्पूर्ण कानुनी परामर्शका लागि एउटै गन्तव्य। Education and Migration Corner, Sydney. Your career, our responsibility. हामी प्रवासमा बस्न नेपाली, हामीलाई कुनै न कुनै माध्यमबाट आफ्नो राष्ट्र, आफ्नो देशसँग जोडिन मन लाग्छ। त्यसैले पनि प्रवासमा बस्ने नेपालीहरूको लागि गैर आवासीय नेपाली संघ सबैभन्दा ठुलो धरातल पनि बनेको छ देशसँग जोडिनका लागि प्रवासमा। गैर आवासीय नेपाली संघ अस्ट्रेलियाको सन्दर्भमा कुरा गर्ने हो भने चुनाव नजिकै गर्दा मेम्बरसिप लगायत अन्य विषयमा केही असन्तुष्ट पक्षहरूले आफ्नो आवाज उठाइरहेका छन्, जसले गर्दाखेरि समाजमा एउटा नयाँ बहस र विशेष गरी चुनावका बेलामा यस्ता खालका बहस हुँदै आए पनि यसपालि भने अलि तीव्र रूपमा अगाडि बढेको पनि देखिन्छ। नमस्कार, समादरणीय सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म हुँ मदन कोइराला अनि यो हो कार्यक्रम नेपाल टक। लुक्ला टिभी अस्ट्रेलियाको प्रस्तुति कार्यक्रम नेपाल टकमा हामी विभिन्न समयमा विभिन्न विषयवस्तु, समसामयिक, राजनीतिक, व्यावसायिक, मनोरञ्जनात्मक लगायतका विषयहरूमा कुराकानी, बहस अनि छलफल गर्ने गर्छौँ भने गैर आवासीय नेपाली संघ अस्ट्रेलियाको चुनाव नजिकै गर्दा योसँग सन्दर्भित विषयमा आजको बहसलाई अगाडि बढाउने प्रयत्न गरेका छौँ। आज मसँग कार्यक्रममा अतिथिका रूपमा हुनुहुन्छ दुर्गा बन्जाडे। गैर आवासीय नेपाली संघमा अहिले जुन विवाद या आलोचनाहरू निस्किएका छन् यसका एकजना अभियन्ता, विशेष गरी सफ्टवेयर क्षेत्रमा काम गर्ने दुर्गा बन्जाडे मिडियामा पनि संलग्न हुनुहुन्छ र अहिले यो असन्तुष्ट पक्षका तर्फबाट अग्रसर रूपमा अगाडि देखिनु भएको छ। आउनुहोस्, कार्यक्रममा ढिलो नगरिकन स्वागत गर्न चाहन्छु आजका मेरा अतिथि दुर्गा बन्जाडे। यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you Madanji, thanks for having me in the show.
जस्तै दुर्गाजी, मैले कार्यक्रमको सुरुवातमा पनि तपाईँको परिचय जोडिसकेको छु। अब परिचय मात्र नभइकन तपाईँले आफूले आफूलाई परिभाषित गर्नको लागि चाहिँ को हो दुर्गा बन्जाडे?
राम्रो प्रश्न गर्नुभयो। जस्तो प्रवासमा बस्दै गर्दा म अस्ट्रेलियामा छु अहिले र आफूलाई आजको यो कार्यक्रमको पृष्ठभूमि अथवा यसको अब्जेक्टिभलाई हेर्दै गर्दा मैले चाहिँ एनआरएनए अस्ट्रेलियामा भएको एउटा हायरार्कियल रूपमा हेर्ने हो भने सबैभन्दा न्यून, सबैभन्दा तल्लो ओहदामा बसेको एउटा कन्ज्युमर लेभलको मेम्बर हुँ र त्यहाँबाट आवाज उठाइरहेको छु। त्यस कारणले दुर्गा बन्जाडे भनेको एउटा सर्वसाधारण मान्छे हो र जसले अहिले एनआरएनएको लागि आवाज उठाइरहेको छ। म त्यति मात्रै आफ्नो परिचय दिन चाहन्छु।
कार्यक्रमको सुरुवात म यस तरिकाले गर्न चाहन्छु कि जुन मुद्दाहरू निस्केका छन्, जुन असन्तुष्टिहरू निस्केका छन्, यो असन्तुष्टि के हो, किन हो र अहिले कहाँसम्म, कुन लेभलसँग पुगेको छ, प्रष्ट रूपमा मेरा समस्त दर्शकलाई बताइदिनुहोस् न।
मदनजी, जस्तो मैले अहिले उठाइरहेको मुद्दा चाहिँ एनआरएनए अस्ट्रेलियासँग सम्बन्धित रहेर छ। म त्यो सङ्गठनको एउटा रजिस्टर्ड मेम्बर हुँ र रजिस्टर्ड मेम्बर भइरहँदा मैले एउटा एक्सपेक्ट गरेको कुरा के थियो भने नेतृत्वमा एउटा सही मान्छे, क्यापेबल मान्छे र अनबायस्ड मान्छे फ्रिली इलेक्टेड हुन सकोस्। म इन्भाइरोमेन्ट चाहिँ राम्रो हुनुपर्छ, प्रोसेस राम्रो हुनुपर्छ, प्रणाली राम्रो हुनुपर्छ। त्यसपछि मात्र हामीहरूले संस्थाले गर्न सक्ने कामहरू, संस्थाले गर्ने मुभमेन्टहरू र प्रोजेक्ट एकम्प्लिसमेन्टका कुराहरू त्यसपछिका सेकेन्ड प्रायोरिटीहरू हुन्। अहिले एनआरएनए अस्ट्रेलियाले जति ठुलो काम गरे पनि उनीहरूले चाहिँ काम कम्प्लिट गर्यौँ त भनेका छन्, तर संस्थामा भएका व्यक्तिहरू के इन्क्लुसिभ रूपमा र नेपाली जुन डायस्पोरा छ तिनीहरूलाई ओगटेर गएको छ भनेर भन्दा हामीलाई लाग्यो छैन, किनभने यसले रिप्रेजेन्ट गरेको जमात एकदमै थोरै छ। त्यस कारणले गर्दा अहिले इलेक्सनको लागि मेम्बरसिप खुल्दै गर्दा त्यो मेम्बरसिपमा एक किसिमको हामीले स्क्याम भएको चाहिँ महसुस गर्यौं। हामी भन्दै गर्दा यस समाजमा भएको हरेक व्यक्तिहरूले महसुस गरे, जुन चाहिँ सोसल मिडियादेखि लिएर यो रिफ्लेक्ट भएको छ र त्यहाँ धेरै चिजहरू छन् यो एलिगेसन्सको लागि प्रुभ गर्नलाई, होइन। त्यस कारणले गर्दा हामीले चाहिँ यो मेम्बरसिप 1-1.5 महिना खोलेको मेम्बरसिप बन्द हुँदै गर्दा 3 दिन पहिलासम्म 2700-2800 को हाराहारीमा थियो भने लास्ट केही दिनमा यो चाहिँ 8000 पुग्यो। मोर देन 5000 मेम्बर्सहरू 3 दिनमा हुनु शङ्कास्पद थियो र यो शङ्कालाई उठाउँदै कम्युनिटीमा भएका विभिन्न व्यक्तिहरूले
यत्रो 1 लाखको कम्युनिटी भएको यो कम्युनिटीमा त्यो 3 दिनको समयमा 5000 बढ्नु र नेपालीहरूको स्वभाव जुन छ अन्तिम अन्तिम समयमा चाहिँ अझ तातिनु, त्यसको उपज पनि त हुन सक्छ नि, होइन?
होइन, उपज कस्तो हुन्छ भने लास्ट आवरमा आएर मान्छेहरूले चाहिँ मेम्बरसिप लन्च गर्नलाई रस गर्दै एप्लाई गर्ने त्यो एउटा स्वाभाविक प्रक्रिया पनि हो। तर हामीले के हेर्नुपर्छ भने विगतमा कसरी भइरहेको थियो त्यो 1.5 महिनाको अवधिमा र लास्ट 3 दिनमा कसरी भयो भन्ने एउटा प्याटर्न पनि हेर्नुपर्ने हुन्छ, एउटा महत्त्वपूर्ण कुरा। अर्को कुरा के हो भने हाम्रा समाजमा भएका अगुवाई व्यक्तिहरू र विगतदेखि नै अहिलेसम्म पनि अस्ट्रेलियामा एनआरएनए को इलेक्सन ताका आउँदाखेरि हुने पोलिटिकल गुटबन्दी र एउटा मान्छेले अर्कोलाई चाहिँ पैसा हालिदिने र मेम्बरसिप बनाउने किसिमको अर्थमा भन्ने भने भोट ब्याङ्क खडा गर्ने कामहरू भइरहेका छन्। यो डाइरेक्ट अथवा इन्डाइरेक्ट रूपमा भएका चिजहरूलाई पनि एड्रेस गर्न सक्यो भने नेतृत्वमा आउने अथवा मेम्बरसिपमा चयन हुने व्यक्तिहरू राम्रोसँग।
अनि त्यसपछि तपाईँले अघि सिलसिला अब चाहिँ के हुन्छ तपाईँहरूको कदम, अब फ्युचर स्टेप, फर्दर स्टेप के चाहिँ चाल्दै हुनुहुन्छ?
अब जस्तो अघि पनि मैले भनिसकेँ, जस्तो मेम्बरसिपको लागि उहाँहरूले खोलेको अवधि बन्द हुँदै गर्दा जुन शङ्कास्पद रूपमा चाहिँ वात्तै एउटा सङ्ख्या चाहिँ ड्रामेटिकल रूपमा बढ्यो। त्यो बढिसकेपछि समाजमा पनि कुरा उठे र हामीले पनि एज अ रेस्पोन्सिबल कम्युनिटीको मेम्बर भएका हुनाले र रजिस्टर्ड मेम्बर भएको हुनाले हामीले एनआरएनएका पदाधिकारीहरू, अफिस बियर्सहरू जो चाहिँ रेस्पोन्सिबल हुनुहुन्छ अहिले अर्गनाइजेसनमा यो कार्य अवधिमा उहाँहरूसँग फोन कन्भर्सेसनहरू गऱ्यौँ र धेरै घन्टासम्म पनि फोनमा कुरा गर्नु, उहाँहरूसँग लिएज गर्नु, विभिन्न आवाजहरू उठाउँदा उहाँहरूले सुन्नु भएन। त्यसपछि हामीले लिखित रूपमा पनि चाहिँ अहिले भएका मेम्बरसिपहरू भेरिफिकेसन गरिनुपर्छ, किनभने लास्ट आवरमा बढेको छ भने यो भेरिफिकेसन विगतका दिनहरूमा पनि भेरिफिकेसनका लागि आवाज उठेका थिए। फेयर ट्रेडिङ जस्तो संस्थाहरूमा यहाँको सरकारी ओहदासम्म पनि ढोका ढकढकाउनका लागि मान्छेहरू त्यहाँसम्मको अवस्थामा पुगेका थिए, तर लज गरेको अवस्था थिएन। तर चाहिँ हामी चाहिँ रजिस्टर्ड मेम्बरको केही सङ्ख्याहरू जुटायौँ र त्यो सङ्ख्याले चाहिँ ल है तपाईँहरूले चाहिँ यसलाई अब हामीलाई एड्रेस गर्नुहोस्, किनभने एउटा स्वतन्त्र, एउटा प्रोफेसनल, एउटा चाहिँ क्यापेबल मान्छे म आउँछु भनेर इलेक्सनमा उठ्नका लागि क्षेत्र छैन भने र त्यसले जित्दैन भने र यहीँ भएका मसियाहरूसँग चाहिँ टिकट माग्न जानुपर्छ, 10-10 वर्ष, 5 वर्ष, 8 वर्ष चाहिँ संस्था र आफ्नो चाहिँ समाजसेवामा म लाग्छु भनेर लागेर पनि हिँडेका मान्छेहरूलाई ती भूतहरूसँग गएर चाहिँ टिकट माग्नुपर्छ भने यो सबैभन्दा विडम्बनाको कुरा हो। र हामीले आवाज पनि उठायौँ, हाम्रो आवाज सुनिएन। नसुनिसकेपछि हामीले चाहिँ यहाँको सरकारी निकाय जस्तो चाहिँ फेयर ट्रेडिङ, कन्ज्युमर एफेयर्स र अर्को चाहिँ हामीले तपाईँको अस्ट्रेलियन इन्फर्मेसन कमिसनसँग हामीले कम्प्लेन दर्ज गर्यौँ। कम्प्लेन दर्ज गर्न साथ उहाँहरूको एटेन्सन बढ्यो एनआरएन अस्ट्रेलियासँग, उहाँहरू चाहिँ हामीसँग कम्युनिकेसनमा बस्नुभयो। त्यसपछि त्यो कम्युनिकेसन हुन थालिसकेपछि आजसम्मको अवस्थामा चाहिँ उहाँहरूले चाहिँ पक्कै पनि आवाज सुन्नुहुन्छ भनेर हामी घन्टौँ मिटिङ बस्यौँ। हामी फर्मल्ली पनि मिटिङ बसेको, हाम्रो 2 चरणमा मिटिङ बस्यौँ। एक चरण 4 घन्टाको गयो भने अर्को चरण 5 घन्टाको गएको छ र फोनमा हामी कैयौँ घन्टाहरू बिताइसकेका छौँ। अहिले हेर्दा चाहिँ अलिकति पोजिटिभ देखिएको छ, तर हामी त्यो डिप्लोमेटिक एप्रोचमा उहाँहरू नजानुहोस्, टेक्निकल्ली यसलाई सल्भ गर्नुपर्छ, ब्लु प्रिन्ट र गल्ती भइसकेको डाटाबेसमा छ र त्यसलाई भेरिफिकेसन गर्नुपर्छ भन्ने अवस्था।
अब यी त रहे, यी बहसहरू भइ नै रहँदाखेरि यही बहससँग सन्दर्भित रहेर मैले अर्को कुरा जोड्नै पर्ने हुन्छ कि यदि तपाईँहरूले चाहेको जस्तो निर्णय आएन भने, तपाईँहरूले प्रस्तावित गरे जस्तो छानबिन प्रक्रिया अगाडि बढेन भने, या फेरि तपाईँको चित्त बुझेन भने के हुन्छ?
अबको कदम चाहिँ जस्तो एनआरएनए अस्ट्रेलियाले प्रेस विज्ञप्ति एक दुईचोटि निकालिसकेको छ र यसलाई के भनिन्छ भने एक्नोलेज भइसकेको छ, किनभने सोसियल मिडियामा एक किसिमको फ्लडेड रूपमा कम्प्लेनहरू आए र धेरैजसो मानिसहरूले यसलाई भेरिफिकेसन गर्नुपर्छ भनेरै उहाँहरूले आवाज उठाइराख्नु भएको छ।
हजुर।
जब उहाँहरूको एनआरएनए को विधानमा एउटा व्यक्ति मेम्बर हुनका लागि उसले आफ्नै वित्तीय संस्थाबाट, खाताबाट, क्रेडिट कार्डबाट, पेपाल एकाउन्टबाट मेम्बरसिप दस्तुर तिर्नुपर्छ भनेर लेखिएको छ भने अहिले भएको वस्तु स्थितिमा अहिले जुन चाहिँ स्क्याम भएको छ अथवा विगतमा पनि भएका थिए, तर यसपलक चाहिँ हामीले सल्भ गर्नुपर्छ यसलाई, किनभने यसलाई निखार्नुपर्छ।
हजुर।
पोलिटिकल म्याटर्सहरू धेरै नै इम्पोर्टेन्ट हुन्, तर सोसियल अर्गनाइजेसनमा होइन। यहाँ चाहिँ जस्तो विद्यार्थीहरूको एउटा जमात छ, यहाँ चाहिँ विभिन्न डाइभर्स हाम्रो देशका पनि विभिन्न भाषा, संस्कृति र चाहिँ ब्याकग्राउन्डका मान्छेहरू बसेका छौँ। यहाँ विभिन्न प्रोफेसनल र डोमेनका मान्छेहरू छौँ। सबैलाई इन्क्लुसिभ रूपमा जाने हो भने हामीले प्रणालीलाई सफा गर्नुपर्छ। अनुहारमा मात्रै फुर्सो दलेर कम्युनिटीलाई एउटा इन्टरफेस देखाउँदैमा र केही मुभमेन्टहरू भएका छन् भने ती मुभमेन्टहरू प्रवासमा बस्ने व्यक्तिहरूका लागि भएका हुन् भनेर प्रुफ गर्न सकिँदैन र एस्योरेन्स दिन सकिँदैन भने यो संस्थाको औचित्य छैन। यो संस्थाको औचित्य बढ्दै जाओस्। पोलिटिकल्ली आएका बायस्ड र आफ्नो व्यापारिक र पर्सनल मोटिभका कारणले आएको एक किसिमको हुइम जुन छ संस्थाभित्र भित्रिएको, त्यसलाई चाहिँ बाहिर गराउनुपर्छ। तपाईँहरू एनआरएनएमा बसेका संस्थाभित्र आबद्ध व्यक्तिहरू सम्पूर्ण व्यक्तिहरूको लागि वेलफेयर र राम्रो होस् र तपाईँहरूको अपनत्व, तपाईँहरूलाई संस्थाप्रति आफूले दिएको कामको इभ्यालुएसन पनि होस् र यही समाजमा बसेका व्यक्तिहरूले तपाईँलाई सल्युट गर्न सकुन् भन्ने खालको इन्भाइरोमेन्ट बनाउने हाम्रो उद्देश्य हो। न त हामी संस्थाभित्र उठ्दैछौँ, न त संस्थाभित्र हामी अरू कुनै एक्सपेक्टेसन।
कतिले तपाईँले यसरी मुभमेन्ट लैरहँदा म अन्तिम समयसम्मकोमा पनि पुग्दै थिएँ, म यो विषयलाई जोड्छु। त्योभन्दा अगाडि तपाईँले अब यो लास्ट अपडेटसम्म आइपुग्दाखेरि अहिले कहाँनिर छ यो बहस? गत हप्ता तपाईँहरू 5 घन्टासम्म मिटिङ बस्नुभयो अरे, बैठक बस्नुभयो अरे, कस्तो भयो?
यो बहस चाहिँ अहिले के भएको छ भने हामीले प्रपोजल दिइसक्यौँ। सामान्य रूपमा हाम्रो प्रपोजलको बारेमा तपाईँलाई म बताउन चाहन्छु, होइन?
हस्, भन्नुहोस्।
के छ भने कम्युनिटीले उठाएको डिस्प्युट के छ भने नेपाली पोलिटिकल पार्टीसँग सम्बन्धित भएका यहाँ रहेका प्यानलहरूले डाइरेक्ट अथवा इन्डाइरेक्ट रूपमा पैसा तिर्दै मेम्बरहरू बनाएका छन्। त्यसैको उपज हो लास्ट 3 दिनमा बढेका 5000 मेम्बरसिपहरू। मैले सबै 5000 मेम्बरहरू जो बन्नु भएको छ उहाँलाई अफेन्ड गर्ने कुरा गरेको होइन, किनभने सुरुकै दिनबाट भएका होलान्। त्यस कारणले हामीले 8000 मेम्बरहरूलाई छानबिन गर्नुपर्छ, जुन चाहिँ फेयर छानबिन होस्, जसले सबैलाई अपर्च्युनिटी दिन सकोस् कि उहाँहरू लेजिटिमेट वैध मेम्बर हो भन्ने हिसाबले। र हामीले चाहिँ एकदमै सानो स्टेप एक्सन प्लान हामीले प्रस्तुत गरेका छौँ, दिएका छौँ। तपाईँलाई म सुनाउन चाहन्छु।
हस्।
जुन चाहिँ भोट ब्याङ्क बनाउनका लागि प्यानलका लागि बनाइएका मेम्बरहरू खारेजी गर्नुपर्छ, जसले गरेर विदेशमा बसेको डायस्पोरामा जो पनि फेयर, क्यापेबल र इन्डिपेन्डेन्ट पर्सनलाई इलेक्टेड बनाउन सक्ने प्रणालीको व्यवस्था मिलाइनुपर्छ। एउटा एमडीआरटी जुन चाहिँ इन्डिपेन्डेन्ट मेम्बर डिस्प्युट रेसोल्युसन समिति बनाएर एउटा विशेष प्रणाली बनाउने र त्यो प्रणाली अन्तर्गत चाहिँ विभिन्न माध्यमबाट सन्देश प्रवाह गर्ने सदस्यहरूका लागि, सबैले आफ्नो सदस्यता शुल्क समेत तिरेको हुन्छ नि जुन चाहिँ, त्यसलाई चाहिँ मैले मेरो खाताबाट तिरेको हुँ भनेर प्रमाणीकरण गर्नु पर्यो, उहाँहरूले हामीलाई पठाउनु पर्यो अथवा त्यो कमिटीलाई पठाउनु पर्यो। र चाहिँ इलेक्सनको दिनमा चाहिँ त्योभन्दा पहिला त भेरिफिकेसन गरि नै हालियो उहाँहरूले सबमिसन गरेपछि, र इलेक्सनको दिनमा चाहिँ हामीले इलेक्सन कमिटीसँग इन कन्जङ्सनमा लिएज गर्दै हामीले पनि त्यहाँनिर चाहिँ एक किसिमको सुपरभिजन दिँदै इलेक्सनलाई समापन गर्ने। डिटेलमा गयौँ भने यसमा के भन्न सकिन्छ भने उहाँहरूको विधानले अघि मैले भनिसकेँ आफ्नै खाताबाट तिर्नुपर्छ मेम्बर हुनको लागि, यो एकदमै प्रष्ट भयो होइन।
अब चाहिँ त्यसको लागि हामीले चाहिँ डे 1 मा के गर्नुपर्छ, डे 2 मा के गर्नुपर्छ, डे 3 मा के गर्नुपर्छ र कसरी सल्युसनमा आउनुपर्छ भन्ने कुरा प्रश्न दिएका छौँ। डे 1 मा चाहिँ अहिले एडहक कमिटी बनाइएको छ, तर एनआरएनए अस्ट्रेलियाले चाहिँ हामीलाई आश्वासन के दिएको भने कमिटी बनाइन्छ जसमा सुरेन्द्र सिगदेल, दिनेश पोखरेल, समीम अनवर तीनजना चाहिँ अफिस बियरर्स जुन चाहिँ उहाँहरूको एक्जिक्युटिभ टिम मिटिङले चाहिँ यो पारित गरेको हो र उहाँहरूले एक्सटेन्ड गर्न सक्नुहुन्थ्यो कमिटीलाई, जुन चाहिँ यो भेरिफिकेसनको लागि हामी लगायत हामी तीनजना अरू मान्छे छौँ र ब्याकग्राउन्डमा अरू होला, उहाँहरूलाई यदि चाहनुभयो भने, तर हामीलाई त बाई डिफल्ट राख्नु नै पर्यो। त्यसपछि समाजका अरू प्याटर्नहरू र अग्रज व्यक्तिहरू जो चाहिँ पोलिटिकल्ली बायस छैनन् तिनीहरूलाई राखेर यो एउटा भेरिफिकेसन गर्दै गर्दा त बायस मान्छेबाट त हुँदैन होइन।
हुँदैन। हजुर।
त्यस कारणले चाहिँ एउटा कमिटी बनाउनु पर्छ भन्ने चाहिँ फर्स्ट दिनमा डे 1 मा हुनुपर्छ। र त्यही डे 1 मा हामीले प्रस्तुत गरेको जुन चाहिँ प्रपोजल छ त्यसको चाहिँ लिगल इम्प्लिकेसन्सहरू केही छन् भने हामीलाई लाग्छ केही पनि छैन, हामीले धेरै स्टडी गरिसकेका छौँ। र IT consultation पनि हामीले लिनुपर्छ, किनभने उहाँहरूको डाटाबेसबाट क्वेरी गरेर जस्तो इमेल एड्रेस निकाल्नु पर्यो, म्यासेज निकाल्नु पर्यो, किनभने हामीले त यो यो कारणले गर्दा तपाईँहरू मेम्बर हुनुभयो, अहिले सरकारी ओहदासम्म पुगिसकेको छ अहिले यो केस। समाजमा एउटा हाम्रो नेपाली कम्युनिटीभित्र अहिले अलिकति क्रिटिकल सिचुएसन के अवस्थाले आयो भने जहिले पनि ठुलो चेन्जेस आउँदै गर्छ, रिभोल्युसन आउँदै गर्छ सिस्टममा भने अलिकति हलचल मचिन्छ। तर हामी प्रवासमा बस्दै गर्दा हामी विदेशी ढोकासम्म ढकढकाउनु पर्ने एउटा प्रणाली ठिक नभएका हुनाले त्यो अवस्थामा हामीलाई पुर्याइयो र त्यहाँ पुगिसकेपछि पनि तिमीहरूलाई ठिक पार्छौँ है हामीले भन्ने गरेका छैनौँ। हामीले तपाईँहरू सुध्रिनुहोस्, सिस्टम बनाऊँ, सिस्टम बनाउने हो भने चाहिँ ती केसहरू फिर्ता हुन्छन् भनेर अहिले हामी फिर्ता गर्ने अवस्थामा आइसक्यौँ, हामीले केसलाई फिर्ता गरेका छौँ। र उहाँहरूले चाहिँ अब म्यासेज चाहिँ सबै रजिस्टर्ड मेम्बरको डाटाबेस निकाल्ने, त्यो डाटाबेस निकालेर चाहिँ मोबाइलमा बल्क म्यासेज पठाइदिने, इमेलमा पनि बल्क इमेल पठाउने, मिडियाबाट सम्प्रेषण के गर्ने भने अब मेम्बरसिप अस्ट्रेलिया वाइड फेडरल सबै ठाउँमा भएका मेम्बरहरूले उहाँहरूले पेमेन्ट गरेको रिसिप्ट, उहाँहरूले जुन चाहिँ इमेल नोमिनेट गर्नुभएको छ मेम्बरसिप हुँदा त्यही माध्यमबाट आउनु पर्यो र त्यो इन्डिपेन्डेन्ट बनेको मेम्बरसिप भेरिफिकेसन टिमले उहाँहरूलाई भेरिफाई गर्छ र भेरिफाई गरिसकेपछि जो जसले सबमिट गर्नुभयो उहाँहरू चाहिँ इलेक्सनमा आउन सक्नुहुन्छ।
हजुर।
तर त्यसो भन्दै गर्दा इलेक्सनको दिनमा चाहिँ कोही मान्छे आउनुभयो, उहाँले मैले समाचार पनि सुनिनँ, टेक्स्ट मेसेज पनि पाइनँ, इमेल पनि हेरिनँ, यिनी तिनै चिज गरिनँ भन्ने त प्र्याक्टिकली अलि नहोला।
हजुर।
तर भइ पनि हाल्यो भने चाहिँ इलेक्सन कमिटी प्लस यो मेम्बरसिप भेरिफिकेसनको जुन नयाँ टिम बनाइन्छ उसले कम्प्युटर, इन्टरनेट र प्रिन्टरको व्यवस्था मिलाइदिन्छ र त्यसपछि उहाँहरूले यदि आफूलाई प्रुफ गर्न सक्नुभयो भने उहाँलाई इलेक्सनमा सामेल गराइन्छ।
हजुर।
डेमोक्रेटिक पद्धति हो, 8,000 भए पनि, 3,000 भए पनि, 2,000 भए पनि त्यो डेमोक्रेटिक तरिकाले जान्छ, तर किनिएका भोट ब्याङ्कबाट जाँदैन।
हजुर।
त्यसकारण गरेर हामीले त्यो हिसाबबाट इलेक्सनको दिनमा भोटलाई कन्ट्रोल गरेर सही व्यक्तिको चयन होस् र यसलाई इम्प्लिमेन्ट गर्न अगाडि बढ्नुभयो भने अब आउँदा दिनमा हामी सर्वोच्च अदालतसम्म पुग्नु पर्दैन। र यो चाहिँ सबैको लागि वेलफेयरको कुरा हो, किनभने रिसिप्ट दिनुहोस् पेमेन्ट गर्नुभएको छ भने। अहिले हाम्रो एनआरएनएमा यस्तो विवाद मचिरहेको बेलामा त्यो भन्नु जायज छ, उहाँहरूले रिसिप्ट दिनु भने भेरिफिकेसन गर्न सकियो। भेरिफिकेसन गरेर पनि कोही मान्छेहरू चुक्नु भएको छैन इलेक्सन दिनमा आउने बेला, त्यो बेला भेरिफिकेसन गर्नको लागि हामीले मेकानिजम खडा गरिदिने भयौँ र त्यति बेलासम्म हामीले इलेक्सनको लागि मात्रै कन्सन्ट्रेट गऱ्यौँ र सही मान्छे चुज गऱ्यौँ। यो मेकानिजम राख्दा बित्तिकै धेरै मान्छेहरू इन्करेज भएर क्यान्डिडेट उठ्छन्, एकदमै सजिलै सम्भव हुन्छ।
8,000को रिसिट चेक गर्न सम्भव हुन्छ?
किनभने तपाईँको इमेलमा उहाँहरूले आउने हो, दुई चार मान्छे भोलिन्टियर गर्ने हो, बस्ने हो, को कोले पठाउनु भयो रुजु गरिदिने हो। हामीले चाहिँ बनाएको तपाईँको 7 दिनभित्रमा मान्छेहरूलाई 7 दिनको समय दिने, तपाईँहरू चाहिँ मेम्बरसिप रिसिटहरू लिएर आउनुहोस् भनेर भन्ने, 7 दिनपछि 2 दिन बस्ने, 8,000को भेरिफिकेसन गर्न सकियो। अब बल्कमा पठाउने म्यासेजको सन्दर्भमा कुरा गर्नुहुन्छ भने त्यो त तपाईँको एउटै फङ्सन, एउटै चाहिँ तपाईँको क्वेरीको ले आइटीमा तपाईँको त्यसलाई फेच गर्न सकिन्छ र त्यसलाई चाहिँ कुनै एउटा सर्भिस प्रोभाइडर जो छ त्यसको थ्रुबाट हामीले टेम्प्लेट बनाउनु पर्यो। तपाईँहरूले दिएको इन्फर्मेसन चाहिँ करेक्ट छ, हामीले यसलाई भेरिफिकेसन गर्न सक्छौँ भनिसकेपछि त्यसमा फेक गरेर फेरि ती पोलिटिकल लिडरहरू हरेक मान्छेको घरमा गएर उनीहरूको चाहिँ फोटोकपी तपाईँको पेन्टमा अथवा त्यसलाई रेप्लिकेट गरेर अरूको जस्तो बनाएर अवैध बनाएर पठाउने चान्सेस एकदमै कम हुन्छ।
किनभने अहिले विवाद आयो, उहाँहरू समाजबाट तिरस्कृत जस्तै नै हुनुहुन्छ। त्यस कारणले यसरी मेकानिजमलाई कन्ट्रोल गर्न सक्यौँ at the end of the day. अब तपाईँको के छ भने अब पछि के गर्न सकिन्छ भने हामी त्यो बेलासम्म त मेम्बरसिपलाई खारेज चाहिँ गरेको छैनौँ, इलेक्सनको लागि रोकियो। तर यदि उहाँहरू चाहिँ रिटेन गर्न चाहन्छ संस्थाले भने चाहिँ इलेक्सन पछि पनि 60 to 90 डेजको समय दिन्छौँ। तपाईँहरू कोही पनि आएर आफ्नो रिसिप्ट दिन सक्नुहुन्छ भने तपाईँहरूले पाउने प्रिभिलेजेसहरू के के छन् एनआरएनए संस्थाका प्रिभिलेजहरू, त्यसमा त हामी क्लियर छैनौँ। उहाँहरू त्योबाट डिप्राइभड हुनुहुन्न, वञ्चित हुनुहुन्न। उहाँहरू चाहिँ हामीले के गर्न खोजेको भने आउट अफ कर्टेसी मेम्बरलाई कम्युनिटी अर्गनाइजेसनमा प्रेसर दिने होइन, उहाँहरूलाई अपर्च्युनिटी दिने हो। मेम्बरहरू कोही भएका थिए, छुटेका छन्, प्रुभ गर्नको लागि रिसिप्ट ल्याउनु भएन अथवा हामीले सम्प्रेषण गरेको न्युज अथवा म्यासेज अथवा इमेलहरूबाट वञ्चित हुनुभएको थियो भने पनि 90 डेज दिइसकेपछि त्यो 90 डेजमा आएन भने स्वतः खारेज गरिदिने, 90 डेजमा आउनु भएन भने उहाँ चाहिँ मेम्बर चाहिँ हुनुभयो त्यो कार्यकाललाई, तर चुनावबाट चाहिँ वञ्चित हुनुभयो।
वञ्चित हुनुभयो होइन?
त्यति मात्रै हो। यसले चाहिँ भलाइ दुवै पक्षको गर्छ। यसले गरेर भोलि समाजमा चाहिँ एनआरएनए प्रतिको विश्वास धेरै नै घटेको अवस्था छ। तर मैले चाहिँ पर्सनली के भन्छु भने अहिलेको अवस्थामा तपाईँको यसलाई एड्रेस गर्नेतिर लगिएको छ। अहिले चाहिँ तपाईँको प्रेसिडेन्ट लगायत जुन चाहिँ थियो त्यो तपाईँको एक्जिक्युटिभ कमिटीले डिसाइड गरेर पठाएर उहाँले चाहिँ अहिले मेम्बरसिप भेरिफिकेसन कमिटी हुँदैछ एउटा क्लज विधान अनुसार। त्यसमा भएको चाहिँ दिल्ली ढकाल, सुरेन्द्र सापकोटा र डाक्टर जगदीश तिमिल्सिनालाई दिएको छ।
र डाक्टर जगदीश तिमिल्सिना।
उहाँहरू पोजिटिभ हुनुहुन्छ यसलाई सल्भ गर्नको लागि। उहाँहरूले विज्ञप्ति पनि निकाल्नु भएको छ।
तपाईँले यति कुरा भनिरहँदाखेरि, यी कुराहरूलाई समेटिरहँदाखेरि अधिकांश व्यक्तिले चाहिँ तपाईँको पब्लिसिटी स्टन्ट या फेरि समाजमा देखिन खोजेको, सेलिब्रिटी जस्तो बन्न खोजेको भनेर पनि आलोचना गर्छन्। कतै तपाईँको सोचाइ त्यस्तै त होइन नि?
अब पब्लिसिटी स्टन्टको रूपमा एउटा कुरा मैले के भन्छु भने मदनजी, सबैभन्दा पहिला पब्लिसिटी गर्ने हो भने अथवा आफूले कुनै अचिभ गर्न चाहेको भने यो पब्लिसिटी सँगै गाँसेर एनआरएनए अस्ट्रेलियाको एउटा पोजिसनमा म उठ्थेँ होला, एउटा त्यसले प्रुभ गर्छ होला।
हजुर।
अर्को कुरो म पब्लिसिटीको लागि गरिरहेको छु अथवा मैले गरेको छैन भनेर जज गर्ने पब्लिकले नै हो। किनभने at the end of the day कुनै प्रोजेक्टमा काम गर्नु भएको छ, तपाईँले चाहिँ कुनै चाहिँ समाजको लागि काम गरिराख्नु भएको छ भने आज नै मैले जवाफ दिनुभन्दा इलेक्सनको दिनसम्ममा समाजलाई अथवा कस्तो तरिकाबाट रूपान्तरित गर्नुपर्छ त एनआरएनए बसिरहेको यो छाता सङ्गठनलाई भनेर गरेको चिज आजकै दिनमा मलाई कसैले इभ्यालुएट नगरोस् र आउँदै दिनमा यदि यो प्रोजेक्ट अथवा यसलाई चाहिँ स्मुथ रूपमा गयो भने, जसरी हामी सोसियल मिडियामा एक्टिभ भयौँ, हामी मिडियामा एक्टिभ भयौँ होला, तर चाहिँ अहिले एनआरएनए अस्ट्रेलियाले भित्रबाट रिसल्भ गर्छु है भनेर भन्दै गर्दा हामी सोसियल मिडियाबाट आउट अफ the loop पनि बन्यौँ, किनभने उहाँहरूले एड्रेस गर्नुहुन्छ भनेर।
हजुर।
तर हाम्रो दायित्व चाहिँ के बन्दछ भने यो उठिरहेका मुद्दाहरू कहाँसम्म पुगे र यो मुद्दाहरूले कुन गति लिँदैछ र उहाँहरूलाई औँला ठाडो गर्ने पनि हाम्रो दायित्व बन्छ, किनभने उहाँहरूले यसलाई जुलाई 8 मा हुँदै गरेको इलेक्सनभन्दा पहिले गर्नुपर्छ। इलेक्सन कमिटीले कुनै पनि एक्सनहरू अगाडि बढाउनुभन्दा पहिला यसलाई एड्रेस गर्नुपर्छ, जुन चाहिँ साउथ अस्ट्रेलियाबाट वेस्टर्न अस्ट्रेलियाबाट भएको छैन। किनभने हामीले त एनसिसी लेभलमा उठाएका आवाज हुन् होइन, हामीले न्यू साउथ वेल्सलाई होइन। यो पनि अलिकति शङ्कास्पद रूपमा देखिरहेको छ, किनभने इलेक्सन कमिटी यसमा एक्टिभ देखिनु, किनभने हामीले इलेक्सन कमिटीलाई पनि प्रष्ट रूपमा सोसियल मिडियाको मार्फतबाट भनेका छौँ र अब हामीले लिखितमा भन्नुपर्छ भने भन्छौँ, किनभने प्लिज यो क्रियाकलापलाई अहिले तत्काल रोकिदिनुहोस्, किनभने यो सल्युसनमा जानको लागि यो इम्प्लिमेन्ट गरिन्छ भनेर भन्नुभयो भने तपाईँको सोसियल मिडियामा आफ्नो प्रचार जन्माउनुहोस् भन्ने चाहिँ मेरो विश्वास हो। नत्र भने समाजमा उठेका आवाजहरूलाई बहिष्कार गर्दै चाहिँ एनआरएनको क्यान्डिडेसी घोषणा गर्दै तपाईँ चाहिँ अगाडि जाएर इलेक्सनको क्याम्पेनमा जानुहुन्छ भने त्यो चाहिँ इन्टायर कम्युनिटीको लागि धेरै नै ठुलो बहिष्कार गरिएको हो, त्यो गर्नु हुँदैन। यो सबैभन्दा ठुलो अहिलेको प्रायोरिटी भनेको चाहिँ यो चाहिँ मेम्बरसिप डिस्प्युट रिसल्भ हुनुपर्छ। रिसल्भ गर्नको लागि आज डे वानबाट सुरु गरौँ, हामी नसुतेर गर्छौँ। र तपाईँको प्रश्न थियो अघि आफ्नो पपुलारिटीको लागि प्रोपागन्डा बनाइएको हुनसक्छ भनेर, त्यसको लागि केही समयको लागि पनि हो।
मैले बुझ्न चाहेको मेन इन्टेन्सन चाहिँ के हो तपाईँहरूको, किन चाहिँ यो गर्दै हुनुहुन्छ?
हाम्रो मेन इन्टेन्सन भनेको नेतृत्वमा पुग्नको लागि, अफिस बेयररमा पुग्नको लागि, अफिस होल्ड गर्नको लागि, पब्लिक संस्थाको अफिस होल्ड गर्नको लागि। भोलि मदनजी तपाईँ पनि उठ्नुभयो भने तपाईँको आफ्नो खुबीलाई प्रोटेक्ट गर्दै गर्दा केही दिन, एक हप्ता, दुई हप्ता, चार हप्ता तपाईँले प्रोटेक्ट गरेर आफू यो हो भनेर प्रुभ गर्न सक्नुभयो भने तपाईँ पनि आज भएको प्रेसिडेन्ट हुन सक्नुपर्छ। हुन त उहाँको विधानले तपाईँलाई प्रेसिडेन्ट हुन दिँदैन, जुन जुन विधानले दिन्छ त्यो पोजिसनसम्म पुग्नको लागि नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी, माओवादी, राजावादी यससँग सम्बन्ध हुनु पर्दैन। तपाईँसँग फुर्सद पनि छैन। यो देशमा एज अ रोबोटिक रूपमा हामीले बिहान साँझ काम गरेका छौँ र सोसियल संस्था र सङ्गठनमा काम गर्छौँ भने यहाँको जसरी म चाहिँ यो पोजिसनमा पुग्न चाहन्छु भन्दाखेरि उसको पूर्ण अधिकार हो र ऊ पुग्न सक्ने प्रणाली पनि एभाइलेबल हुनुपर्छ।
हजुर,
त्यो प्रणाली अहिले एभाइलेबल छैन।
अब तपाईँले समस्याका समाधानका लागि उपायहरू प्रस्तावित गरिसक्नु भएको छ भन्ने कुरा त मैले जोडेँ, तपाईँले पनि जोड्नु भयो कि होइन? यसैमा कतिपयले चाहिँ यो जब फेयर ट्रेडिङ इन्फर्मेसन कमिसन लगायतका सङ्घ संस्थाको कुरा आइरहँदाखेरि तपाईँले कम्युनिटीका कुराहरू, समाजका कुराहरू, एक अर्का भित्रको वातावरणका कुराहरू जोडिरहँदाखेरि यो समाजको कुरा, त्यो पनि यत्रो ठुलो देशमा हामी यत्रो एउटा समुदाय फेयर ट्रेडिङ इन्फर्मेसन कमिसनसम्म पुग्नु पर्ने कारण चाहिँ के, किन पुग्नु भयो?
अब यसलाई मैले जवाफ दिँदै गर्दा कस्तो हुन्छ भने मदनजी, सबभन्दा पहिले आफ्नै घरमा पनि होइन केही चिज पुगेन भने तपाईँ माग्दै जानुहुन्छ होइन, तपाईँले मलाई यो पुगेन, मलाई यो पुऱ्याइदिनुहोस् अथवा भएन भन्ने किसिमको विवाद आउँछ।
हजुर।
तर त्यो प्रणालीले जब त्यो घरमा आफ्नै बच्चाको बलात्कार गर्ने एउटा फ्यामिलीमा प्यारेन्ट्स हुन्छ भने त्यसलाई कानुनी ढोकामा ढकढकाउनुपर्छ।
हजुर।
त्यही कुरा चाहिँ हामी एउटा रजिस्टर्ड मेम्बर भइसकेपछि रजिस्टर्ड मेम्बर हामी हौँ, यो कुरा सुनिनुपर्छ भनेर चाहिँ उहाँलाई त्यो इलेक्सनको त्यो मेम्बरसिप बनिरहेको प्याटर्न देख्दै गर्दाबाट ढोका ढकढकाउनु उहाँहरूले कानमा तेल हालेर सुत्नुभयो, बुझ्नुभयो नि?
हजुर।
किनभने यहाँ अरू त षड्यन्त्र छैन नि।
हजुर।
किनभने षड्यन्त्र छ भने जुन सोसियल मिडियामा हुइम देखाउँदै आउनुभयो त्यो बेलामा हामीले चाहिँ एप्लाई गरिसकेपछि आउनुभयो धेरै हाम्रा यहाँका पदाधिकारी भन्ने साथीहरू, उहाँहरूले चाहिँ जसले चाहिँ भन्नुभयो यसलाई महाभुल हो, युगको भुल हो, आफ्नो चाहिँ सङ्घ संस्थाको आफै रिजल्भ गर्नुपर्छ भन्ने मान्छेहरू, आइसिसीबाट रिजल्भ गर्नुपर्छ भन्ने मान्छे, यति यति बुलन्द।
कतिले तपाईँलाई सामाजिक, मैले यसैमा जोडे, कतिले त तपाईँलाई दुर्गा बन्जारे भनेको समाजको सहिष्णुता भङ्ग गर्ने तत्त्व हो भनेर पनि भन्ने गर्छन्, तपाईँलाई के लाग्छ?
सुन्नु, मैले एउटा कुरा भन्छु, अब व्याख्या गर्ने उहाँहरूको व्याख्याको कुरालाई मैले कदर गर्नुपर्ने हुन्छ। उहाँहरूले सबैसँग आफ्नो फ्रिडम अफ स्पिच छ। तर मैले चाहिँ के भन्छु भने जो जसले भन्नुहुन्छ र भनेका देखिएका सर्फेसमा देखिएका व्यक्तिहरू जो हुनुहुन्छ त्यो बाहेकका अरू व्यक्तिहरू छन्।
हजुर।
मैले भन्छु 90-95% हाम्रो पक्षमा हामीलाई नै समर्थन गरेर आउनु भएको छ।
हजुर।
जो जो व्यक्तिले भन्नुहुन्छ उहाँको आवाजको लागि चाहिँ म के भन्छु भने उहाँहरू एनआरएन संस्था आइसिसीसँग सम्बन्धित अथवा एनआरएनसँग कुनै पनि रूपमा आबद्ध भएका ती व्यक्तिहरू जसले आरोप लाउनुहुन्छ उहाँहरूले त्यो वातावरण मिलाउनु पर्थ्यो नि त। हामीले आवाज उठाएको त महिना हुन थाल्यो, महिना हुँदा त उहाँले सोसल मिडियामा लेखेर आरोप लगाउनु भन्दा उहाँले चाहिँ यो षड्यन्त्र छ है दुर्गा, तिमीहरू उठाउने व्यक्तिहरू होइन, यो षड्यन्त्रको रूपमा जामै भनेर भन्नुपर्छ। हामीले यो गरेका छैनौँ कि आज तपाईँले गल्ती गर्नु, तपाईँलाई सिधै अदालत लगेका छैनौँ।
यसै मैले
हामी चाहिँ प्रक्रियागत रूपमा गएका छौँ, इमेल पठाएका छौँ, रेस्पोन्स आएन, त्यसपछि हामी गएका छौँ। तर यहाँ भुल के भएको छ भने एनआरएनलाई जसलाई सम्बन्धित व्यक्तिलाई पठायौँ ती सम्बन्धित व्यक्तिले त्यो कम्युनिकेसन अरूलाई पनि प्रवाह नगरेको देखिन्छ एउटा सर्टेन डेटसम्म होइन, जुनबाट एनआरएन अस्ट्रेलियाले सिक्न पनि पाएको छ पाठ। अरूको ढोकासम्म ढोका ढकढकाउन गयौँ, त्यसपछि उहाँहरूले कानले सुन्यो, त्यसपछि एक्सनमा गयो। तर योभन्दा ठुलो उपलब्धि भनेको त्यो सङ्घ संस्थाले आफूले कम्युनिकेसन कसरी गर्नुपर्छ भन्नेमा पनि उत्तरदायी बनेको छ। यहाँ नेपाली एकजना मान्छे मर्छ भने त्यो मान्छे मरेको चिजलाई त एड्रेस गर्न 3 दिनपछि पुग्ने संस्था हो भने उसको चाहिँ कम्युनिकेसनको च्यानल कस्तो बनाउन पर्छ भन्ने कुरामा उहाँहरूले सिक्न जरुरी थियो र सिक्न पनि पाउनुभयो आजबाट।
तपाईँले यसपालि मुद्दाहरू उठाउनुभयो, तर यो नै पहिलो पटक भने पक्कै पनि होइन। अघिल्ला चुनावहरूमा, अघिल्ला निर्वाचनका अघिका समयमा पनि यस्ता खालका कुराहरू निस्केका हुन्।
र जसरी यी कुराहरू निस्किँदै रहँदाखेरि चुनाव पनि हुने, नयाँ नेतृत्व पनि आउने यो सिलसिला जसरी जारी रह्यो, यसपालि पनि त्यस्तै नहोला भन्न कसरी सकिन्छ?
हेर्नुहोस्, एक दुईजना मान्छेहरू तपाईँले नेतृत्व गर्दै गर्दा अथवा कुनै पनि एक किसिमको क्याम्पेन लिएर हिँड्नुभयो अथवा नेपालकै राजनीति हेर्नुहोस् र विश्वभरिको हेर्नुभयो भने लिडरसिपमा लानको लागि र चेन्ज, त्यहाँ दुई किसिमका मान्छे हुन्छन्।
हजुर।
एक चाहिँ के हुन्छ भने सिस्टमलाई फलो गरेर बस्छन्, अर्को व्यक्तिहरू सिस्टम यदि गलत छ भने सिस्टम चेन्ज गर्छन् र हामी सिस्टम चेन्ज गर्ने मान्छे अन्तर्गत पर्छौँ, जसलाई चाहिँ सिस्टम चेन्ज गर्दा फलोवरहरू धेरै पाइन्छन् यदि तपाईँका एजेन्डाहरू र तपाईँका मुद्दाहरू ठिक छन् भने। अहिले हामीसँग समर्थन पाइरहेका धेरै व्यक्तिहरू हुनुहुन्छ, जुन व्यक्तिहरू नेपालमा चाहिँ एकजना नेताले चाहिँ जुलुस गराइसकेपछि जुलुसको चाहिँ अब्जेक्टिभ के हो थाहा नभइकन ढुङ्गा हान्दै हिँड्ने खालको जुलुस होइन। यहाँ चाहिँ एक किसिमको इन्टेलेक्चुअल मान्छेहरू, एक किसिमको डिफ्रेन्ट प्रोफेसनका मान्छेहरू र समाजका विविध राम्रा र तपाईँको एनालिटिकल क्यापासिटी भएका मान्छेहरू हामीसँग हुनुहुन्छ र हामीले उठाएका मुद्दाहरू जायज छन् र हाम्रो ती मुद्दाहरूले एनआरएनए सङ्घ संस्थाले एज अ हामी रजिस्टर्ड मेम्बर भएका हुनाले हामीलाई एड्रेस गरेन भने यो चुनाव हुन नदिनका लागि हाम्रो प्रिपरेसन टोटल्ली वैध रूपमा, कानुनी रूपमा तयार छ। यदि हामी त्यो रूपमा चुक्यौँ भने भोलिको दिनमा चुके पनि समाजले हामीले सिकायौँ, हामीले औँला उठायौँ र यो अवस्थासम्म उठायौँ र जब आवाज उठ्छ।
गैरावश्य नेपाली संघ अस्ट्रेलियाको सन्दर्भमा कुरा गर्ने हो भने यहाँ एक दशकभन्दा लामो समयदेखि धेरैजना काम गरिसक्नु भएको छ, संस्थालाई विकास क्रमका रूपमा अगाडि लिएर आउनु भएको छ, विभिन्न खालका गतिविधिहरू गर्नुभएको छ र दिन प्रतिदिन संस्था र यहाँ बस्ने नेपालीहरूको र नेपालमा रहेका नेपालीहरूलाई प्रवाससँग जोड्ने, प्रवासलाई नेपालसँग जोड्ने गतिविधि र क्रियाकलाप गरिरहेका छन्। र तपाईँ केही समय अघि मात्र भएको एउटा सदस्यले त्यो संस्थाभित्रको जुन गतिविधि छ, श्रृङ्खलाहरू छ, यसलाई भङ्ग गर्न खोज्ने एउटा नराम्रो कदम उठाउनु भयो भनेर पनि धेरै अग्रजहरूले भन्ने गर्नु भएको छ। तपाईँलाई त्यस्तो लाग्दैन?
उहाँहरूको सबभन्दा ठुलो भुल यही हो, एउटा प्रणालीमा आएको व्यक्ति, त्यो व्यक्ति कहिले पनि उसले बुझ्यो अथवा बुझेन भन्ने हुन्न। तपाईँ एउटा पसलमा जानुभयो, तपाईँलाई आज आवश्यकता केही चिज किन्नु छ, त्यो पसलमा गएर किन्दै हुनुहुन्छ र त्यो प्रणाली तपाईँलाई ठिक लागेन र बेचेको वस्तु तपाईँलाई ठिक लागेन भने आवाज उठाउन पाउनुहुन्छ र त्यो उजेको आवाजलाई कसरी एड्रेस गर्ने हो भन्ने त्यो सङ्घ अथवा संस्थामा रेस्पोन्सिबल पर्सनसँग एउटा चाहिँ प्रणाली हुनुपर्छ, त्यसलाई चाहिँ एड्रेस गरिनुपर्छ र त्यो गर्न नसक्नु र गर्न नसकेपछिको फ्रस्ट्रेसन पछिको अभिव्यक्तिहरू हुने यिनी कुराहरू, बुझ्नुभयो नि। म यो कुरालाई एड्रेस कसरी गर्न चाहन्छु भने तपाईँको जस्तो फन्डहरू उठेको छ, अहिले डिस्प्युट हामीले जुन उठाएका छौँ, यो डिस्प्युटलाई रिजल्भ गर्दै गर्दा उठेको फन्ड कतै पनि गायब हुँदै छैन। उहाँहरूले पैसा उठाउनु भएको छ, हो विभिन्न प्रोजेक्टहरू एकम्प्लिस गर्नु भएको छ। एनआरएनए संस्थाका मुभमेन्टहरू आजभन्दा 10 वर्ष पहिले, 12 वर्ष पहिलाभन्दा आज धेरै माथि पुगिसकेको छ, तर यो इन्क्लुसिभ भएन। इन्क्लुसिभ गरिदिनुहोस् भन्ने हाम्रो बिन्ती हो। संस्थामा आउनुभयो, आज यति दिन पुरानो हुनुहुन्छ, भोलि 4 वर्ष पुरानो हुनुभयो, आज मेम्बर हुनुहुन्थ्यो, आज चाहिँ कोषाध्यक्ष हुनुभयो, भोलि चाहिँ के हुनुभयो, त्यो हाइरार्किकल स्ट्रक्चरमा नजाउँ। यदि उहाँहरूले सक्नुहुन्थ्यो संस्थालाई र बोलेको आवाज अनुसारको एक्सनमा परिणत गर्न सक्नुहुन्थ्यो भने यसलाई चाहिँ एउटा सामाजिक यो द्वन्द्व नलिएर, फुटो नलिएर आपसमा मिलमिलाप गरेर एउटा गर्न सकिन्थ्यो।
सामाजिक संस्था हो, सबैले आफ्नो बाँकी रहेको समयलाई प्रयोग गरेर संस्थाको लागि काम गर्ने हो। ती गर्दाखेरि कति अभ्यासहरू अलिकति विक हुने या फेरि समय लाग्ने त पक्कै पनि हुन्छन्, परिवर्तनको लागि पनि त समय लाग्छ नि त, होइन?
होइन, परिवर्तनका लागि समय लाग्छ, त्यो मैले अवश्य पनि मान्छु। तर जब कसै पनि प्रब्लम आउँछ, मलाई एकजना यही प्रसङ्गमै के भन्नुभएको थियो भने, दुर्गाजी मुखमा फोहोर लागेको छ, त्यो फोहोरलाई चाहिँ सफा गर्नको लागि चाहिँ सफा गर्दै गर्दा पुस्दै गर्दा मुखमा घाउ नलाओस् भन्नुभएको थियो, होइन? र हामी जस्तै अभियन्ता जो एकजना हामीसँग हिँडिराख्नु भएको छ, उहाँसँगको अभिव्यक्ति छुट्टै थियो, मुखमा चाहिँ क्यान्सर लागिसकेको छ, त्यो घाउ होइन, त्यो क्यान्सर हो, त्यो क्यान्सर स्क्रैप गर्नुपर्छ, अलिकति घाउ लाग्छ। बुझ्नुभयो नि मैले भन्न खोजेको, तपाईँको कम्युनिकेसनलाई कोरिलेट गर्दैछु।
हजुर।
त्यस कारणले गर्दा अहिले चाहिँ यो सिस्टम जुन बनेको छ त्यो सिस्टम एकदमै गलत छ। गलत सिस्टमलाई चेन्ज गर्नका लागि अलिकति खैरा बेला आउँछ र यसलाई एक्सेप्ट गर्न सक्ने हरेक लिडरहरू हुनुपर्छ।
अब तपाईँहरूले उठाएका मुद्दामा तपाईँले भने जस्तै छानबिन समिति बनेको छ, त्यो छानबिन समितिमा तपाईँहरू हुनुहुन्छ कि हुनुहुँदैन?
अब छानबिन समितिमा यो चाहिँ कस्तो डिप्लोमेटिक तरिकाले गरियो भने यही हो एनआरएनए अस्ट्रेलिया, यही हो पोलिटिकल, यही हो पोलिटिक्स भन्ने कुरा प्रष्ट रूपमा कम्युनिकेसन हुँदै गएको छ। हामीले राखेका मुद्दाहरूमा हदै तहसम्म फ्लेक्सिबल हुँदै आएका छौँ। हामीले उहाँसँगको कम्युनिकेसनलाई त्यसरी गरेका छौँ। उहाँहरूले भन्नुभयो एउटा कमिटी बनाइन्छ भन्नुभयो। जुन चाहिँ मिटिङ बन्यो त्यो मिटिङलाई चाहिँ हामीले एडहक कमिटी, अनौपचारिक कमिटी भनेर बुझ्यौँ। र भोलि आउँदै गर्दा खै यो कमिटी के हो भन्दाखेरि हामी 3 जना मात्रै छौँ यो कमिटीमा भन्ने कुरा आइरहेको छ। हेर्नुहोस् है, बुझ्नुभयो नि, किनभने त्यसलाई फर्मल कमिटी बनाइनुपर्छ भनेर चाहिँ हामीले यो जिस्ता उहाँहरूलाई प्रस्तुत गरेका छौँ।
हजुर।
हरेकमा चुक्नु हुँदैन, अनबायस्ड मान्छे हौँ। हाम्रै टिममा पनि उहाँहरूले भन्नुभएको थियो तीर्थ खतिवडा चाहिँ यो उठ्दैछ नै भनेर भनेको कुरा हिजो उहाँले सोसियल मिडियामा।
यो अभियानमा को को हुनुहुन्छ मुख्यतः नेतृत्वमा?
अब सबै तपाईँको नेतृत्व नभनौँ, किनभने हामी नेतृत्व गर्न आएका होइनौँ, आवाज उठाउने मान्छे हौँ।
हजुर।
रजिस्टर्ड मेम्बर हामीसँग धेरै हुनुहुन्छ होइन। हामीले आवाज उठाएको कुराहरू कतिपय कुराहरू के हुन्छ नि इन्फर्मेसनहरू डिस्क्लोज नगर्नुपर्ने हुन्छ। हामीले संस्थासँग लज गरेका, कम्प्लेन लज गरेका व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूलाई हामीले फर्मल्ली दिएका छौँ, तर म इन्फर्मेसन डिस्क्लोज
हजुर। हजुर। धेरैको आलोचना पनि छ र त्यो सत्य पनि हुन सक्छ। तपाईँहरूको यो पुरै लडाईँ, यो पुरै झगडा सत्ता प्राप्तिको मोह त होइन नि?
हामीसँग अहिले एनआरएनए अस्ट्रेलियामा जो जसले कम्प्लेन दर्ज गरेका थियौँ ती व्यक्तिमा कसैसँग पनि सत्ता प्राप्ति पनि होइन र यस एनआरएनए अस्ट्रेलियासँग सम्बन्धित भएर मलाई चाहिँ पोजिसन एचिभ गर्नको लागि गरेका कोही पनि छैनन् होला।
अघि तपाईँले, म सटिकमा जान चाहेँ, अघि तपाईँले मलाई सम्बोधन गरे जस्तै, अघि भने जस्तै या जुन छानबिन कमिटी भन्नुभएको छ त्यसको प्रश्न खाका अझै पनि मैले बुझ्न सकिनँ कि कसरी हुन्छ छानबिन, र या फेरि तपाईँ दुवै पक्षका त्यहाँ कमिटीमा हुनुहुन्छ कि हुनुहुन्न, या के हो यो प्रोसेसलाई मलाई सटिकमा भनिदिनुहोस्।
सबभन्दा पहिले यो एडहक कमिटी जुन छ, जुन चाहिँ हामीले अस्ति 5 जना 6 हामी 7-8 जना भेट्यौँ, त्यसमा चाहिँ हामी पनि थियौँ होइन, र एक दुईजना अरू मान्छेहरूलाई पनि थपेर एउटा जम्बो टोली 10 देखि 12-13 जनाको टोली बनाउने र त्यो टोलीले सबभन्दा पहिले यसलाई नामाकरण गर्नु पर्यो यो टिमलाई, जस्तो मैले अहिले नामाकरण गरेको थिएँ, फर्मल टिम बनाउनु पर्यो एडहक अनौपचारिकलाई फर्स्ट होइन।
हजुर। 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 हजुर।
त्यसपछि हामी स्टेप बाई स्टेप चाहिँ म्यासेज सम्प्रेषण गर्छौँ, एउटा लेख्छौँ हामीले के हो त भनेर एक दिन बस्छौँ, फेरि मिटिङ गर्छौँ, त्यसले इमेल के पठाउने, के कारणले तपाईँहरूले के दिनुपर्छ त भनेर मेम्बरलाई भन्नु पर्यो नि, तपाईँको पेको रिसिप्ट दिनुहोस् भनेर, के कारणले हो त भन्दाखेरि त अस्ट्रेलियन अथोरिटीसम्म केस पुग्यो, लज भयो, समाजमा यस्तो भइसक्यो, त्यस कारणले गर्दा यो क्लजले यो भन्छ हाम्रो क्लजले, किनभने आफै तिरेको हुनपर्छ, यसलाई प्रुभ गर्नका लागि तपाईँहरूले पठाउनुहोस् भनेर भन्ने हो।
हजुर।
उहाँहरूले सबैले पठाउनुहुन्छ, पठाएको चिजलाई भेरिफिकेसन गर्न एक दिन फेरि बस्छौँ, दुई चारजना मान्छेहरू भोलिन्टियर गर्छौँ, एनआरएनका साथीभाइलाई गराउँछौँ।
गत हप्ता बस्नु भएको 5 घण्टाको मिटिङले यो बाहेक अन्य के कुराहरूमा छलफल भयो?
यो 5 घन्टासम्म त उहाँहरूले हामीलाई मनाउने, संस्था चाहिँ यसरी चलेको 12 वर्ष भयो, अब बिस्तारै आफै चेन्ज हुँदै जान्छ होइन भन्ने खालको हाम्रो कुरा भयो।
हजुर।
खासै निचोड निक्लेको भनेको चाहिँ अब हामीले एड्रेस गर्छौँ, तपाईँहरूले चाहिँ प्रस्तावित चिज हामीलाई प्रस्तुत गर्नुहोस्, हामी समाजका अरू अग्रज मान्छेहरूलाई पनि बुझेर लेगल र टेक्निकल कुनै कन्सिक्वेन्सेस छन् भने त्यो कसरी मिनिमाइज।
के कुरामा तपाईँहरू सहमत भएर यो मुद्दाहरू जुन यो फेयर ट्रेडिङ या फेरि इन्फर्मेसन कमिसनसम्म पुगेका मुद्दाहरू फिर्ता लिने जुन निर्णय गर्नुभयो, यसमा चाहिँ के कारणले चाहिँ त्यो निर्णयसम्म पुर्याउनु भयो र साथसाथै यो मुद्दाहरू फिर्ता नै भएका हुन् कि होल्डमा मात्र हुन्, प्रश्न पारिदिनुहोस् न। या फेरि के कुरा चाहिँ त्यसरी मन पर्यो तपाईँ फेयर ट्रेडसम्म या फेरि इन्फर्मेसन कमिसनसँग पुगिरहँदाखेरि त्यहाँबाट मुद्दा फिर्ता लिने सहमतिसम्म पुग्नु भयो, के कुरा चाहिँ तपाईँको सम्बोधन भयो या फेरि के विषयले चाहिँ तपाईँहरूलाई मन पर्यो?
अब सबभन्दा के हुन्छ भने तपाईँ जब मिल्नुहुन्छ नि, एक दुईजना बिचमा कम्प्रोमाइज हुन्छ नि, त्यो बेलामा दुवै पक्ष लचिलो हुनुपर्छ।
हजुर।
एनआरएनएको पक्षबाट उहाँहरूले भन्नुभयो यो भेरिफिकेसनतिर जान्छौँ अब हामी होइन, यसका लेगल कन्सिक्वेन्सेस र अरू केही छन् नराम्रा पक्ष भने यसलाई बुझौँ र मिनिमाइज गरौँ, न्यूनीकरण इम्प्लिमेन्ट गर्दै गर्दा त्यो जस्तालाई इम्प्लिमेन्ट गर्दा त्यसका पक्षहरू सहज कसरी बनाउने, किनभने यसलाई नगर्ने र गर्ने भन्ने होइन त्यो मुद्दा, मैले त्यसरी प्रश्न बुझेको छु र सबैले त्यसरी बुझिएको छ र उहाँहरूले निकालेको विज्ञप्तिमा पनि त्यसरी नै बुझ्नुपर्छ, अलिकति ट्विस्ट गर्नुभएको छ। तर यसलाई इम्प्लिमेन्ट गर्ने कसरी व्यवहारिक रूपमा कसरी मोस्ट इफिसियन्ट वेमा गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो बनेको कमिटीको काम हो, नत्र भने कमिटीको के काम?
तपाईँहरूले लिएको त्यो मुद्दा छ नि, त्यो फिर्ता भएको हो कि होल्डमा हो?
होइन, मुद्दा फिर्ता भएको छ कम्प्लिटली, एक्सनमा छैन, तर मुद्दा जुन पनि बेलामा फेरि जगाउन सकिन्छ एकै दिनमा।
किनभने यो कानुन सम्बद्ध देश हो र यहाँ ग्रुप चाहिँदैन, एकै व्यक्तिले गरे हुन्छ। उहाँहरूको तपाईँको विधानमा पनि लेखिएको छ, एकजना रजिस्टर्ड मेम्बरले उठाएको आवाजलाई पनि यसरी नै एड्रेस गर्नु पर्थ्यो। उहाँले अहिले हुल जमातलाई गर्नुभएको छ।
नेपालमा निर्वाचनका बेलामा जनताका घरमा पुगेर साथ सहयोग गरेर भोट मागेर प्रजातान्त्रिक अभ्यासमा आफू अगाडि बढ्ने गरिएकोमा अस्ट्रेलियामा पनि गैर आवासीय नेपाली संघमा आफू निकट, आफूलाई राम्रा मान्ने र आफ्नो भिजन आफूले गर्न सक्छु भन्ने समय पनि दिन सक्ने व्यक्तिहरू आफ्नो नजिकका मान्छेकोमा गएर भोट माग्दा उहाँहरूको सदस्यता शुल्क आफूले बेहोरिँदा त्यो पैसा फेरि संस्थामा नै गएर जम्मा हुने हुँदा त्यसमा के आपत्ति भनेर पनि धेरैले भन्नुभएको छ।
धेरै राम्रो प्रश्न गर्नुभयो मदनजी। सबभन्दा कुरा के हुन्छ भने तपाईँले गरेको एक्सनले संस्था र संस्थासँग सम्बन्धित हरेक व्यक्तित्वहरू जो हुनुहुन्छ, एनआरएन अस्ट्रेलिया भन्दा बित्तिकै गैर आवासीय नेपाली सङ्घ संस्थामा एलिजिबल हुन सक्ने मेम्बर पनि आबद्ध हुन्छन्।
हजुर,
आज मेम्बर आज
एलिजिबल हुन सक्ने मान्छेहरूले पनि आफ्नो पब्लिसिटी गर्न सके, उनीहरू पनि जनताको माझमा जान सके। अस्ट्रेलियामा बस्ने नेपालीहरू $25 मा बिक्ने नेपाली त पक्कै छैनन् होला।
होइन, यसलाई बिक्ने भनेर जसरी यो परिभाषा छ यसको म एगनेस्टमा छु। कस्तो हुन्छ भने मान्छेले चाहेको छैन, एउटा रिलेसन हुन्छ, तपाईँ र मेरो सम्बन्ध हुन्छ, एउटा प्र्याक्टिकल भयो, मदनजी यो भइदिएन त तपाईँले पैसा म हालिदिन्छु भन्यो भने नाइ गर्न नसक्ने अवस्था हुन्छ। बिकेका होइनन् ती व्यक्तिहरू, ती बिकेका होइनन् मदनजी। कस्तो हुन्छ भने तपाईँ आउनुभयो, उहाँहरूलाई अब्जेक्टिभ पनि थाहा छैन, पैसा हालिदिन्छु ल्याउँछु भन्ने एक किसिमको उहाँहरूको रिलेसन, अथवा यहाँ तपाईँको के हुन्छ भने उहाँहरूले पहिलादेखि नै यो प्रोपागन्डा बनाइराख्नु भएको हुन्छ, रिलेसन राखिराख्नु भएको हुन्छ। किनभने उहाँको मोटिभ भनेको उहाँहरूलाई मेम्बर बनाउनु मात्रै छैन के, संस्थालाई पैसा लानु होइन के। उहाँको भनेको त उहाँको एक किसिमको अडान के छ भने, एक किसिमको हुन्छ नि त्यो अहङ्कार के छ भने नेपालको त्यो फोहोरी राजनीतिलाई यहाँ भित्राउने, त्यसपछि चाहिँ उहाँहरूले मेम्बर बनाइसकेपछि त मैले चाहिँ 5000 मेम्बर बनाएँ अथवा 3000 मेम्बर बनाएँ, अब क्यान्डिडेसी मैले चाहिँ तिमीलाई चुज गर्नुपर्छ, चुज गर्यो भने चाहिँ तिमीले जित्छौ भन्ने छ। र यही नै भएको छ अहिलेसम्मको इतिहासमा।
जस्तै भिजन भएका व्यक्ति, आफूले आफ्नो क्षमतालाई देखाउन सक्ने खालका व्यक्तिहरू अगाडि आएर जनताहरूमा पुगे भने, भन्दा हामी नेपाली समुदायको विभिन्न कार्यक्रम या फेरि विभिन्न टोल टोल समाज बनिसकेको छ, आफ्नो भिजन त्यस्तो ठाउँमा गएर दर्शाउन सके भने जजमेन्ट गर्न सक्ने, निर्णय लिन सक्ने क्षमता त छ नि त, होइन?
मेम्बर चुज गर्न सक्ने आम सदस्यसँग छ। यही हो गाँठी कुरा बुझ्नुपर्ने मदनजी, होइन? के छ भनेदेखि तपाईँलाई उठ्नको लागि उठ्ने व्यक्ति छन् नि, तिनीहरूलाई निरुत्साहित गर्ने खालको इन्भाइरोमेन्ट छ कि भोलि एकजना चाहिँ साइकियाट्रिक डक्टर आएर म चाहिँ उठ्छु है एउटा चाहिँ स्टेटको एउटा मेम्बर भनेर भन्यो भने होइन, त्यो त अब उहाँहरूले
उहाँहरूले पनि त मेम्बर बनायो भने त उहाँले पनि मोटिभेट गरे भयो। 5,000 8,000 मात्रै भएका छन्, 15-20 हजार बनायो भयो सङ्घ संस्थाका सदस्यहरू।
एकजना मान्छेले चाहिँ मान्छे मार्दै हिँड्यो अथवा एकजना मान्छेले चाहिँ एउटा अफेन्स गर्दै हिँड्यो भनेर फेरि अफेन्स गर्दै हिँड्ने भने यो च्यानल हुँदैन सोसियल अर्गनाइजेसनमा। किनभने गल्ती छ भने त्यो गल्तीलाई चाहिँ झाडु लगाएर फाल्नुपर्ने हुन्छ। त्यसलाई किन झाडु लगाएर फाल्नुपर्छ भने एनआरएनए सङ्घ संस्थाको आवश्यकता भनेको आज हामीलाई होइन, हाम्रा भोलिका भावी पिँढीहरू, मेरो छोरी अथवा चाहिँ तपाईँको आउँदै गरेको आफ्ना चाहिँ बाल बच्चाहरूको लागि चाहिँ यो संस्थालाई जोगाएर राखौँ भन्ने उद्देश्य हुनुपर्छ। जुन उद्देश्य अनुरूप जाने हो भने हामीले सबैलाई इन्क्लुसिभ रूपमा लगेर जानुपर्छ। एउटाले गल्ती गर्यो भन्दा गल्ती होइन, त्यो गल्तीलाई कसरी मोडिफाई गरेर
तपाईँहरूले दुर्गाजी नढाँटिकन भनिदिनुहोस्, तपाईँले आफूले चालेको कदम सही हो जस्तो लाग्छ?
100% सही जस्तो लाग्छ। यदि आफूलाई सन्तुष्टि हुँदैन र आफ्नो चाहिँ समाजबाट त्यो कुराहरूलाई त्यहीँ रहेका समाजका, त्यहीँ रहेका अफिस बिएर, त्यहीँ रहेको चाहिँ जालो बाहेक अर्को कुनै एउटा यस्तो व्यक्ति छैन जसले चाहिँ यहाँ चाहिँ औँला उठाएर यस्तो गरियो।
यी रहे तपाईँका मुद्दाका विषयहरू, तपाईँले उठान गरेका विषयहरू। अब गैर आवासीय नेपाली संघ, विशेष गरी अस्ट्रेलियाको सन्दर्भमा यो संस्था कस्तो हुनुपर्छ तपाईँको नजरमा हेर्दाखेरि?
एनआरएनए संस्था अस्ट्रेलिया इन्क्लुसिभ हुनुपर्छ, प्रणाली सुधारिनुपर्छ, पोलिटिकल रहित हुनुपर्छ, एउटै सोचाइ भएका, इन्ट्रेस्ट भएका, कमन इन्ट्रेस्ट भएका मान्छेहरू हुन्छन्। तर तपाईँले अघि भनेको जस्तो क्यान्डिडेट कोही उठ्यो भने त्यसलाई चाहिँ चयन गर्न सक्ने एबिलिटी त राख्छन् नि त यहाँ भएका भोटरहरूले भनेर भन्नुभयो। एबिलिटी राख्छन्, तर उठ्दै गर्नको लागि त्यो व्यक्तिलाई प्रेज गर्ने, इन्करेज गर्ने, एउटा चाहिँ कम्युनिटीबाट भएको चाहिँ एउटा इन्टेलेक्चुअल मान्छेलाई आएर म उठाउँ भन्ने कुरालाई निरुत्साहित गरिएको छ। त्यसलाई इन्करेज गर्नका लागि यो जुन चाहिँ हामीले उठाएको मुद्दा छ यसलाई भेरिफिकेसन गर्ने हो भने यसै पटकबाट देखिन्छ। भेरिफाई गर्ने हो भने तपाईँ एउटा पोजिसनको लागि 20औंजना मान्छेहरू उठ्नेछन् र 20औंजना मान्छेमा भोटरले चुज गर्नेछ, एउटा समृद्ध समाज बन्नेछ। यो समृद्ध भन्दा पनि एनआरएनए संस्थाको लोप हुँदै गएको एउटा एक्जिस्टेन्स छ जुन चाहिँ हरेक वर्ष घट्दै गइरहेको छ। यसको एक्जिस्टेन्स, यसको मुभमेन्ट मात्रै बढेको हो, यसले गरेका प्रोजेक्टहरू मात्रै बढेका हुन्, यसमा उठेको फन्ड मात्रै बढेको हो, तर लोकप्रियता घट्दै गएको हो। यो लोकप्रियता घट्यो, यसको चाहिँ तपाईँको फन्डहरू बढ्यो भन्नुभन्दा पनि आउँदै गरेको हाम्रो भावी पुस्ता अहिले स्कुल गइसक्यो, कलेज गइसक्यो, ती मान्छेहरू इन्ट्रेस्टेड भएर आउन सक्ने वातावरणको सिर्जना गर्नुपर्छ र यो सिर्जनाबाट हामी चुकेका छौँ।
भनेपछि अबको जो नेतृत्व आउँछ, ठिकै छ नि, यावत लामा कुराहरू त हुने नै गर्छन्। मलाई अब भनिदिनुहोस्, तपाईँ यसरी यस मुद्दामा यसरी प्रत्यक्ष रूपमा लागिरहँदाखेरि गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाको अबको नेतृत्वको सम्भावना, चुनौती अनि अवसरहरू चाहिँ के के देख्नुहुन्छ?
अब सम्भावना र चुनौतीमा मैले ठ्याक्कै उठाएको प्रोजेक्टसँगै कोरिलेट गर्दै मात्रै मैले प्रश्नहरू तपाईँलाई जवाफ दिइरहेको छु।
हजुर।
अब उहाँहरूसँगको भूमिकामा उहाँहरू डाइभर्सिफाइड भएर आफ्नो खुबी भन्दा, जस्तो तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, आर्थिक उठेको छ, तपाईँको सोसल वेलफेयरदेखि लिएर यति आर्थिक तपाईँको फन्डहरू उठेको छ, व्यक्तिहरू को चाहिँ एउटा त्यहाँ भएका व्यक्तिहरूको अब्लिगेसन पनि हुन्छ, दायित्व हुन्छ, उनीहरूले पनि यसलाई पारदर्शी रूपमा प्रष्ट गर्नुपर्छ कि फन्डलाई। एउटा मैले इक्जाम्पल दिएको, यससँग कसैसँग मेरो पर्सनल ऊ होइन, तर उहाँहरू दिन सकिरहेको अवस्था छैन।
हजुर।
फन्ड कहाँ गयो, के उठ्यो, कसैले इमेल पठाउँछ भने त्यसको रेस्पोन्स टाइममा छैन। अब चाहिँ अफिस खोल्ने, एउटा फिजिकल अफिस, कोही मान्छे मर्यो भने चाहिँ तपाईँको खल्ती मेरो खल्तीबाट $10 उठाउने होइन, त्यहीँबाट फन्ड दिन सक्ने, बरु अरू प्रोजेक्टहरू डाइभर्सिफाइड गरेको छ नि जति हामीले, त्यसलाई श्रिङ्क गरेर केही थोरै चिजहरूमा विद्यार्थीलाई कोही मर्दा पर्दा अथवा चाहिँ कसैले प्रश्न उठायो भने र सबैलाई अपर्च्युनिटी दिने तालले चाहिँ 2-4 वर्ष 1-2 कार्यकाल जान सक्ने हो भने आजको तेस्रो कार्यकालमा आउने तपाईँको विन चेन्ज रेभोल्युसनले होइन यति ठुलो प्रभावकारी र यति ठुलो तपाईँलाई चाहिँ बेनिफिट दिन्छ नि हाम्रो नेपाली कम्युनिटीलाई। हामी दूरदर्शी हुनु बाँकी आवश्यक छ। यही दूरदर्शिताको आवश्यकता हो अब आउने नेतृत्व।
भनेपछि के तपाईँले अहिले चालेको कदमले, तपाईँले लिएको इनिसिएटिभले, तपाईँहरूको ग्रुपले, समूहले जुन इच्छा जाहेर गरेको छ, जुन नेतृत्व लिएको छ, यसले संस्थामा केही न केही भए पनि प्रभाव पार्छ जस्तो लाग्छ तपाईँलाई?
यसले धेरै रूपमा धेरै एक्सपेक्टमा गर्छ। यो लामो दस्तावेज बन्ला कुरा गर्दै गर्दा, किनभने हाम्रो इन्टरभ्यूको 20-30 मिनट नबस्ला, यसले न्याय नगर्ला हामीलाई। तर यसले अब एनआरएनए संस्थालाई पनि जो पनि पोजिसन होल्ड गरेर बस्छ उसले 10 चोटि सोध्छ होला, म चाहिँ कोषाध्यक्ष बन्छु भने मसँग समय छ कि छैन, म पारदर्शिता गर्न सक्दिनँ भने यसको लागि उठ्नु पर्दैन।
जस्तै
म प्रेसिडेन्ट हो भोलि अथवा म सेक्रेटरी हुँ, मलाई चाहिँ कम्प्लेन आयो भने त्यसलाई तुरुन्तै एड्रेस गर्नुपर्छ, गभर्मेन्ट निकायसम्म जानुपर्छ, म त्यसको लागि क्यापेबल, म त्यसको लागि समय दिन सक्ने अथवा म सोसाइटीको पर्सनल र बिजनेस र पोलिटिकल मुद्दादेखि माथि उठेर काम गर्न सक्ने मान्छे हुँ भने मात्रै उठ्छु भन्ने खालको चिज चाहिँ मार्केटमा आइसकेको छ भन्ने म विश्वास छु।
अधिकांशले त नभनौँ, तर कतिले चाहिँ चुनाव हुन्छ या हुँदैन त्यो पनि अलिकति निक्रो लागि नसकेको जस्तो देखाउनु भएको छ। तपाईँको विचारमा के हुन्छ, चुनाव हुन्छ कि हुँदैन?
हुँदैन चुनाव यदि यसलाई एड्रेस गरिएन भने त चुनाव कसरी गर्ने? तपाईँ आफै भन्नु, तपाईँ आफै भन्नु, तपाईँ संस्था हो, तपाईँ ड्याडी हो, बुवा हो, तपाईँका छोराछोरी सबै घरबाट निक्लेर हामीलाई हुँदैन, यो चाहिँ भएन भन्नु भने के तपाईँ लाग्नुहुन्छ?
अब तपाईँले यो एड्रेस गरेका समस्याका
तपाईँ
जस्तै तपाईँले अब यसै सन्दर्भमा अब त्यो चुनाव सम्भव होला कि नहोला भन्नैसम्म भन्दा पनि त्योभन्दा अलि अगाडि आइपुग्दाखेरि तपाईँहरूले जुन यो समाधानका बाटाहरू दिनुभएको छ नि, कति समयसम्म एड्रेस हुनुपर्ने हो, कति समयसम्म चाहिँ तार्किक निष्कर्ष निक्लिनुपर्ने हो र नेक्स्ट स्टेप चाहिँ कहिले हुने हो,
एड्रेस आजै हुनुपर्छ र तार्किक निष्कर्ष तपाईँले जस्तो भन्नुभयो यो एक हप्तामा गर्न सक्ने इम्प्लिमेन्टेसनको खाका छ। यसमा हामीले समय दिएका छौँ।
कति तारिकसम्म?
अब तपाईँलाई तारिक भन्ने हो भने यसमा चाहिँ तपाईँको आज एउटा आज भोलि गर्दाखेरि म्याक्सिमम 10 डेज हो। 10 डेज भने आज कति तारिक हो, मसँग ठ्याक्कै डेट त छैन होइन, तपाईँको मोबाइलमा होला।
ठिक छ, ओके। अब भने हामी कार्यक्रमको निकै उत्तरार्धको समयमा आइसकेका छौँ, अन्तिम अन्तिम समयमा आइसकेका छौँ। अन्तिममा कार्यक्रम नेपाल टक हेरेर बस्नुभएका मेरा समादरणीय सम्पूर्ण दर्शक श्रोतालाई कार्यक्रमको नितान्त अन्तिममा के भन्न चाहनुहुन्छ?
अब चाहिँ हामी इलेक्सन कमिटीदेखि लिएर जो चाहिँ भेरिफिकेसन टिमको लागि भनेर अहिले हामीले भाइबर ग्रुप बनाएका छौँ र फोनमा पनि हाम्रो एकदमै बार बार हामीले कुरा गरिरहेका छौँ। हामीले भनेका छौँ, हामीले प्रस्ताव दिइसक्यौँ, यही प्रस्तावलाई लागू गर्ने हो, इफेक्टिभ तरिकाले लागू गर्ने हो भनेर उहाँहरू समाजका योग्य व्यक्तिहरू, प्रतिष्ठित व्यक्तिहरू र अनबायस्ड कम्युनिटीका मेम्बर्सहरूसँग उहाँहरूले कुरा गर्छु भनेर भन्नुभएको छ। यसको लागि हामीले 2 दिनको समय दिएका छौँ र त्यो समय अन्तर्गतमा उहाँले आएर चाहिँ यसलाई इम्प्लिमेन्ट गरौँ, आउनुहोस्, म्यासेजको खाका बनाऊ, इमेलको खाका बनाऊ र चाहिँ मिडियाहरूसँग चाहिँ प्रेस विज्ञप्ति बनाऊ र यसलाई चाहिँ इम्प्लिमेन्ट गरौँ भन्ने भएको छ र यसलाई इम्प्लिमेन्ट गर्नुपर्छ। मैले एनआरएन अस्ट्रेलियालाई पनि हृदयदेखि नै म आग्रह के गर्न चाहन्छु भने जब समाजमा उठेका आवाजहरूलाई तपाईँहरूले एड्रेस गर्नुहुन्छ र मैले एनआरएन संस्थाको प्रेसिडेन्ट, सेक्रेटरीदेखि लिएर त्यहाँ भएका धेरै वरिष्ठ व्यक्तिहरूलाई के भन्छु भने जब उठेका आवाजहरू र अहिले सिस्टमलाई परिवर्तन गरौँ भनेर उठेको र हामीले लिएको प्रस्तावित सबैभन्दा सजिलो माध्यमलाई यदि इम्प्लिमेन्ट गर्न सक्ने हो भने तपाईँको कार्यकाल स्वर्णिम हुन्छ, तपाईँको कार्यकाल इतिहासमा लेखिन्छ र आउँदै गरेको हाम्रो भावी पुस्ताका लागि भनेर तपाईँहरूले दिलो ज्यान दिएर आर्थिक रूपमा पनि तपाईँहरू लाग्नु भएको छ र तपाईँहरूको यति लामो समय 10-12 वर्ष 15 वर्षको इतिहास पनि बिताइसकेर यो संस्थामा लाग्नु भएको छ भने ती पोलिटिकल भूतहरू, मैले भूत भनेर भन्छु, त्यो कपी पेस्टको राजनीति भनेर लेखिएका पनि छन् र यहाँ भएको घृणित चिजलाई हामीले अवज्ञा गर्ने हो र त्यसबाट चाहिँ उनीहरूलाई मुक्त गराउने हो। उनीहरूको राजनीति राजनीतिक क्षेत्रमा होस् र सोसियल कम्युनिटी अर्गनाइजेसनमा नआउने हो भने तपाईँहरूलाई मैले सल्युट गर्छु र यसको एप्रिसिएट पनि गर्छु र सारा संस्थाले एप्रिसिएट गर्नेछ र आउने दिनमा यो संस्थाको हाइट धेरै नै माथि पुग्नेछ। कृपया पनि हामी यसले मुभमेन्ट के गर्यो, यसले अचिभ के गर्यो, प्रोजेक्ट कति कम्प्लिसन गर्यो, फन्ड कति उत्र्यो, हामी चाहिँ कति समय दियौँ भन्दा पनि एउटा इफेक्टिभ प्रणाली लिएर इन्क्लुसिभ भएर त्यहाँ चाहिँ दक्ष मान्छेहरू सबैलाई उठ्न सक्ने, सबैलाई समेट्न सक्ने एउटा इन्भाइरोमेन्टको क्रिएट गर्नु पर्ने तपाईँहरूको दायित्व हो। तपाईँहरू सधैँ पनि यो सोसाइटी, कम्युनिटी र एनआरएन संस्था तपाईँहरूले दिएको समय एकदमै एप्रिसिएबल छ र हामी तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। तर अबको आवश्यकता, अब आउने जेनेरेसनको आवश्यकता, अब हाम्रा छोराछोरीहरू आज 8-10 वर्ष 15 वर्ष पहिला अस्ट्रेलियामा भित्राउँदै गरेका व्यक्तिहरू आज यङ मान्छेहरू भइसके, आज उनीहरू नेतृत्व चयन गर्न सक्ने मान्छेहरू भइसके, आज उनीहरूको आइडेन्टिटी क्राइसिसमा परेको छ। जब हाम्रो पहिलो पुस्ता आउँछौँ त्यो क्राइसिसबाट बचाउनु पर्ने हाम्रो दायित्व बन्छ। यो दायित्वको लागि कृपया तपाईँहरूको घृणित खेल, तपाईँहरूले राजनीतिसँग गरेको लबी खेलबाट आउँदै गरेको पुस्ताको आइडेन्टिटीलाई प्लिज कृपया पनि धरापमा नपार्नुहोस्, म यही भन्न चाहन्छु।
तपाईँको विचार, आजको उपस्थिति र यो समयको लागि धेरै धेरै धन्यवाद।
Thank you Madanji, thanks for having me in your show.
Thank you.
Thank you.
उहाँ हुनुहुन्थ्यो दुर्गा बन्जाडे। गैर आवश्यक नेपाली संघ अस्ट्रेलियाको चुनाव नजिकै गर्दा मेम्बरसिप लगायत अन्य जुन आवाजहरू उठेका छन्, यस आवाज उठाउने एकजना अभियन्ता हुनुहुन्थ्यो। विशेष गरी उहाँहरूले चाहेको के हो, संस्थाभित्र के चाहिँ परिवर्तनको आशाका साथ अगाडि बढ्नु भएको छ र को कसलाई उहाँहरूले प्रतिनिधित्व गर्नु भएको छ र उहाँहरूको भिजन चाहिँ के हो र कहाँसम्म पुग्यो त यो छलफल अनि विचार मन्थनको प्रक्रिया, यस विषयमा कुराकानी गर्ने प्रयास गर्यौं आजको कार्यक्रम नेपाल टकको माध्यमबाट। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईको सुझाव, सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी छौं, जसले गर्दा कार्यक्रमलाई आउने दिनहरूमा अझ परिष्कृत अनि परिमार्जित गर्दै तपाईहरूको माझमा लिएर आउन सकौं। अहिलेसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसका लागि धेरै धेरै आभार प्रकट गर्दै लुक्ला टिभी अनि कार्यक्रम नेपाल टकको तर्फबाट प्रस्तोता म मदन कोइराला अनि समस्त मेरा युनिटलाई पनि बिदा दिनुहोस्। तपाईँको समय शुभ रहोस्। हवस् त, नमस्कार।